आज गौरिगंगा नगरपालिका नगर कार्यपालिकाको भवन पनि तोडफोड हुने क्रममा बाहिर देख्न सक्नुहुन्छ दर्शकहरू। यो आज भवनलाई पनि तोडफोड हुँदैछ। यता नारा जुलुससहित भ्रष्टाचार विरुद्ध हाम्रो देशमा आज यति भयानक भइरहेको छ। देशका नेताहरूले आफ्नो पेट पालेर भरिरहेका छन् र जनताहरूलाई ठुल्ठुलो हेराइरहेका छन्। त्यसै गरी दर्शकवृन्दहरू हेर्नुहोस्, हाम्रो यो गौरिगंगा नगरपालिका नगर कार्यालय पनि तोडफोड भइरहेको छ, देख्न सक्नुहुन्छ। उता पुलिसहरू पनि छन्, यता जनताहरू, युवाहरू, नयाँ जल्दा पुल्दा युवाहरू आइसकेका छन्। अब यी ठुल्ठुला नेताहरूलाई, टाउकेहरूलाई हटाउनुपर्छ, यो देशबाट निकाला गर्नुपर्छ। यस्तो टाउकेहरूलाई राख्यो भने अझै देश कहाँसम्म पुग्ला? अहिलेसम्म हेर्नुहोस् देशको हालत के भइरहेको छ। कैयौँ दर्शक युवाहरूले ज्यान गुमाइसकेका छन् र काठमाडौँमा हेर्नुहोस् कस्तो भइरहेको छ। कति युवाहरू ज्यान गुमाएर कति घाइते भए र नेताहरूले आफ्नो छोराछोरीहरूलाई विदेश पठाएर आफ्नो चिल्लो कारमा हिँडाइरहेका छन् र यहाँ जनताका चेलाचेलीहरूलाई चाहिँ यहाँ ज्यान गोली हानेर ज्यान मार्न आदेश दिइरहेका छन्। उनीहरूलाई छोड्नुहुन्न, उनीहरूको टाउको काटेर फालिदिनुपर्छ भन्ने मेरो पनि उद्देश्य छ। सबै युवाहरूले अब जाग्नुपर्छ, यो देशलाई बचाउनुपर्छ, केही गराउनुपर्छ, यस्ता नेताहरूलाई देश निकाला गर्नुपर्छ।
दर्शकबिन, हामीले तपाईँलाई प्रत्यक्ष रूपमा देखायौँ। तपाईँले हेर्दै हुनुहुन्छ।
साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ आज चौमालामा पनि यस्तै भइरहेको छ।
ढुङ्गामुढा प्रहार भएको छ गौरिगंगा नगरपालिकाको प्रशासनिक भवनमा। युवाहरू एकदमै आवेगमा हुनुहुन्छ।
चौमालामा पनि कार्यालय भवन तोडफोडमा गइरहेको छ, देख्न सक्नुहुन्छ।
सरकार एकदमै पनि।
मेरो युट्युब च्यानल मेरो डायरी।